दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, एलिना चौहान र विष्णु सापकोटाको विवाहको दोस्रो दिन विष्णु सापकोटाको घरमा उनीहरूले चतुर्थी पूजा गर्दैछन्। उक्त पूजामा एलिना चौहानले रातो धोती चोली लगाएकी छिन्। त्यस्तै उता विष्णु सापकोटाले पनि रातै शेरवानी लगाएका छन्। भिडियोमा हामीले देख्न सक्छौँ एलिनालाई एकदमै सुहाएको छ यो रातो धोतीमा। दर्शक, तपाईँहरूलाई एलिना चौहान र विष्णु सापकोटाको यो जोडी कस्तो लागिरहेको छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। विवाहको दोस्रो दिन पनि उनीहरूको घरमा उनीहरूको पूजामा एकदमै भिडभाड रहेको थियो। उनीहरूको साथीभाइ र आफन्तहरूको उक्त पूजामा बाक्लो उपस्थिति थियो। जे होस्, कहिले ब्रेकअप, कहिले के कहिले के, यतिका धेरै समाचारहरू आइरहँदा उनीहरूको अहिले फाइनली विवाह भइसकेको छ। विवाहको दोस्रो दिन विष्णु सापकोटाले एलिनालाई पहिलोचोटि सिन्दुर लगाउँदैछन्। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अब उनीहरूको विवाह भइसकेपछि विष्णु सापकोटाले एलिनालाई अस्ट्रेलिया नै लिएर जान्छन् कि एलिना अब नेपालमै बस्छिन् भन्ने कुरा चाहिँ दर्शकहरूलाई चासोको विषय भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, अब एलिना चौहान नेपालमै बस्छिन् या अस्ट्रेलिया? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने अब यस च्यानलमा 50,000 सब्सक्राइब पुग्न जम्मा 300 सब्सक्राइबरको खाँचो छ। आशा छ तपाईँहरूले यस च्यानलमा सब्सक्राइब गरी हामीसँग जोडिनुहुन्छ होला भन्ने।